नमस्कार, मनका कुराको अर्को एपिसोडमा यहाँलाई फेरि स्वागत छ। भर्खरै तपाईँले दसैँ अनि तिहार पनि सक्नुभयो। पछिल्लो समय जेनजी आन्दोलनले गर्दा करिब करिब 76 जना शहीद हुनुभयो, शहादत प्राप्त गर्नुभयो। दुःखद कुरा हो यो। 2 दिनको आन्दोलन, जम्मा 2 दिन भएको आन्दोलनमा पनि यति धेरैले ज्यान गुमाउनु पर्यो र यति धेरैले ज्यान गुमाउनु पर्यो। त्यसैले गर्दा यो वर्षको दसैँ धेरै परिवारहरूको खल्लो पनि भयो होला, दसैँ तिहार चाडपर्व। तर सहानुभूति छ सबैप्रति। दसैँ र तिहार रमाइलोसँग मनाउनु भयो होला, आफ्नो दक्षता अनुसार र क्षमता अनुसार मनाउनु होला, मनाउनु भयो होला पनि। कुनै क्लेश द्वेष सृजना पक्कै भएन होला। चाडबाड मनाउनु भनेकै आपसी समझदारी भाइचाराको लागि गर्ने हो। र यो क्रममा मैले जेनजीको कुरा निकालिहालेँ र यही क्रममा मैले एउटा कुरा उठाउन खोजेँ। मैले मनका कुरा राख्न थालेँ, राख्ने विचार गरेँ, मनका कुरा राख्ने विचार गरेँ। त्यो के भने, देशमा धेरै आन्दोलन भयो, धेरै किसिमको परिवर्तनको लागि आन्दोलन भयो र यो क्रममा सरकारी सञ्चार माध्यम जुन चाहिँ सरकारद्वारा सञ्चालित सञ्चार माध्यम बन्द भएको भन्ने चाहिँ अहिलेसम्म सुन्नमा आएको थिएन। तर मैले काहीँ काहीँ सुन्नमा आयो कि यो पटक जेनजीको आन्दोलन हुँदाखेरि सरकारी सञ्चार माध्यम टेलिभिजन, रेडियो बन्द गर्ने आदेश भएको कारण बुझेअनुसार रेडियो लामो समय करिब करिब 17 घन्टा भन्ने पनि सुन्नमा आयो, 7 घन्टा भन्ने पनि सुन्नमा आयो। जे होस् 10 मिनट मात्र बन्द हुनु पनि धेरै ठुलो इस्युको कुरा हो। यो बन्द भयो, बन्द गर्ने आदेश भएको भएर बन्द गरिएको थियो रे यो पटक। यो दुःखद हो, किनभने यस्तो द्वन्द्वको बेलामा आफ्ना परिवारहरू देश विदेशमा हुँदा, जस्तै अब गाउँमा छ तपाईँको घर, गाउँमा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि काठमाडौँमा आएर आफ्नो पढाइको लागि, श्रमको लागि, विभिन्न कामको लागि बसेका हुन्छन् परिवारका केही सदस्यहरू अथवा सबै सदस्यहरू। उहाँहरूको अवस्था के छ, कस्तो छ, आन्दोलनले कस्तो रूप लिएको छ भन्ने जानकारी दिने माध्यम भनेकै टेलिभिजन, रेडियो। त्यो नै बन्द गर्दाखेरि ती दूरदराजमा रहेका आफन्तीहरूलाई कति समस्या भयो होला, काठमाडौँमा कस्तो भइरहेछ अथवा काठमाडौँमा बस्नेलाई पनि आफ्नो गाउँठाउँमा कस्तो भइरहेछ भन्ने सूचना प्राप्त नगर्दा कति पीडा भयो होला। यो बन्द गर्न नहुने थियो, बन्द भएछ भन्ने सुन्नमा आयो। दुःखद हो। अहिलेसम्मको कुनै पनि आन्दोलनमा सरकारी सञ्चार माध्यम बन्द भएको चाहिँ रेकर्ड छैन। बरु नेपाली सेनाले अब 62-63को आन्दोलनमा तत्कालीन त्यति बेला शाही नेपाली सेना भन्ने गर्थ्यो। ती सेनाले आफ्नै बुलेटिन आफूले सिल प्याक गरेर ल्याएर यो पढ्नुहोस्, यो गर्नुहोस् भनेर दिएको मैले प्रत्यक्ष देखेको छु। त्यति भयो भने सञ्चार त भइरहेको थियो नि केही न केही हदसम्म, तर यो पटक चाहिँ पुरै बन्द नै गराए रे भन्दाखेरि अलिक दुःखद पनि भयो। यो पहिलो एउटा पाटो। र भोलिपल्ट सबै ठाउँबाट हारगुहार गरिसकेपछि रेडियो सञ्चालन गर्ने आदेश त भयो, तर गीत मात्र बजाएर बस्यो। देश डुबिरहेछ, देशमा यस्तो समस्या आइरहेछ, तर गीत मात्र बजाएर बसेको थियो रे। जुन एउटा भनाइ छ, नेरोले बाँसुरी बजाएर देश जल्दै गर्दा बाँसुरी बजाएर बस्यो भन्ने एउटा भनाइ छ। त्यस्तै खालको गीत मात्र बजाएर बसेपछि एउटा पूर्व कर्मचारी, त्यही संस्थाका पूर्व कर्मचारीले यसरी रेडियोमा गीत मात्र बजाएर हुँदैन, वस्तु अवस्था स्थितिको बारेमा पनि जानकारी दिनुपर्छ भनेर उहाँले आफू रिटायर भइसकेपछि पनि रेडियो प्रवेश गरेर आफूले रेडियो सञ्चालन गरेको भन्ने पनि सुन्नमा आयो। र यो यति गर्ने क्रममा उहाँलाई कारवाही गर्ने भन्ने पनि कुरा आयो रे। उहाँ त्यसरी रेडियो सञ्चालन गर्नु एउटा प्रक्रिया चाहिँ फरक थियो होला, गलत थियो होला फरक, तर बोल्नलाई चाहिँ उहाँले सुरुवात गर्यो, गीत मात्र नबजाउँ यसरी गरौँ भनेर कोहीले त सुरुवात गरिदियो नि, त्यो सराहनीय पनि छ। अब एउटा कुरा चाहिँ म भन्छु तपाईँहरूलाई, यी नेपालमा होस् या विश्वको कुनै पनि ठाउँमा कुनै पनि कर्मचारीहरू यदि भोलि देशलाई आवश्यकता पर्न सक्छ भन्ने हेतुले ती कर्मचारीहरूको एउटा सीमित अवधि उसले गर्न सक्ने सेवा पुर्याउन गर्न सेवा गर्न सक्ने अवस्थासम्म सेवा लिएर, देशले सेवा लिएर उसँग श्रम अथवा सेवा लिएर एउटा रिटायरमेन्ट दिएको हुन्छ। त्यो रिटायरमेन्ट सँगसँगै उसलाई चाहिँ आजीवन उसलाई केही रकम भुक्तान गरिरहेको हुन्छ। त्यो किनभने भोलि देशमा कुनै समस्या पर्यो र तपाईँको आवश्यकता पर्यो भने तपाईँको क्षमताले गर्न सक्ने काम देशको लागि गर्नुपर्छ भन्ने सहमतिका आधारमा उसलाई पेन्सन दिने व्यवस्था गरिएको हुन्छ। यो विशेष गरी सेनामा, प्रहरीमा र निजामती कर्मचारीहरूलाई दिने गरिन्छ। यो भन्नुको अर्थ भोलि आवश्यक पर्यो, भोलि देशमा चाहिँ सेनाको आवश्यकता पर्यो त अहिले वर्तमान अवस्थामा रहेको सेनाले कमी भयो भने ती एक्स आर्मीहरू जुन रिटायर भएर बसेको छ उनीहरूलाई पनि बोलाउन सकिने भनेर उनीहरूलाई सेवा सुविधा दिएर राखेको हुन्छ, जसलाई पेन्सन पनि भन्ने गरिन्छ। यसको अर्थ के भयो भने ती कर्मचारी कुनै पनि बेला त्यो संस्थालाई आवश्यक परेमा बोलाउन सकिन्छ र बोलाउनु पनि गरिन्छ, बोलाउनु पर्छ भनेर पनि यस्तो व्यवस्था गरेको। यी कुराहरू नबुझ्नाले मान्छेले पेन्सन किन दिने, पेन्सन किन नदिने भनेर पेन्सन रोक्ने पनि गरेको चाहिँ सुन्नमा आयो। त्यो रोक्ने राम्रो होइन, किनभने उसलाई पेन्सन दिएको भनेको सित्तैमा तिरेको होइन। भोलि उसलाई आवश्यकता, उसको आवश्यकता परेमा संस्थालाई कुनै पनि बेला हामी बोलाउने छौँ, तपाईँले सहयोग गर्नुपर्छ है भन्ने सहमतिका साथ उसलाई पुरस्कार दिएको हो अथवा उसलाई क्षतिपूर्ति दिइरहेको हो। अहिले चाहिँ तपाईँ एउटा उमेर पुगिसक्नुभयो, आराम गर्नुहोस् र भोलि आवश्यक परेमा कुनै पनि बेला तपाईँले क्षमताले भ्याएको काम र क्षमताले भ्याएको सेवा गर्नुपर्छ भनेर दिने हो। यही क्रममा ऊ रिटायर भइसकेको थियो, उहाँ रिटायर भए पनि यसरी गीत मात्र बजाएर हुँदैन, कसैले त सुरुवात गर्नुपर्छ भनेर गर्नुभयो। अब कारवाही गर्ने भन्ने प्रक्रिया पनि चलेको थियो अरे भन्ने सुन्नमा आयो। प्रक्रिया गलत थियो, ठिक छ, तर सुरुवात त गर्नु पऱ्यो नि। इतिहासमा पहिलोपटक रेडियो बन्द भएको भन्ने सुन्नमा आयो। त्यही भएर यो जेनजी आन्दोलन यस्तो अकस्मात भएको आन्दोलन छ कि यसमा धेरै परिवर्तनको अपेक्षा पनि जनताले गरेको छ र सबभन्दा उहाँको एजेन्डा छ जेनजीको चाहिँ भ्रष्टाचार उन्मूलन गर्ने र नेपो किड्स भनेर जुन भन्ने छ, जुन नेताहरूका छोराछोरीले स्वतः नेता हुनुपर्ने, स्वतः धन सम्पत्ति कमाउनु पाउने, त्यसलाई कम गर्नुपर्छ भन्ने यी सबै कुरा चाहिँ होस्, जनताले खोजेको एकदमै खोजे अनुसारको परिवर्तन होस् भन्ने आश गरेका छौँ। र तपाईँहरूको आन्दोलन यति छोटो समयमा यसरी परिवर्तन ल्यायो र यसलाई कायम राखोस् र जनताले चाहे जस्तो होस् भन्ने कामना गर्दै मैले भनिहालेँ, कुनै पनि कर्मचारी रिटायर भइसके पनि त्यो कर्मचारी त्यो संस्थाको लागि कुनै पनि बेला काम लाग्छ र काम गर्न आउनुपर्छ भन्ने सहमतिका साथ पेन्सनको व्यवस्था गरे हुन्छ, उसलाई रिटायरमेन्ट गरे हुन्छ। त्यो त्यसरी चलाउन आउँदा, रेडियो चलाउन आउँदा प्रक्रिया गलत हो, पक्कै हो, बोलाउनु पर्थ्यो संस्थाले अनि जानु पर्थ्यो, तर नबोलाइकन उहाँले आफ्नै तरिकाले गर्नु फरक हो। तर पनि त्यो गर्नु सुरुवात, रेडियो चलाउनु, सूचना दिनु, गलत सूचना दिएको भए अलिक फरक हुन्थ्यो र आफ्नो जिम्मेवारी पुरा गर्यो, आफ्नो अस्तित्व, मिडियाको इथिक्स उहाँले कायम राखेर बोल्नुभएको भन्ने सुन्नमा आयो। किनकि म रेडियो पहिला सुन्ने व्यक्ति हुँ, केही समय करिब 28 वर्ष रेडियो सुनाउने काम गरेपछि मैले रेडियोबाट पर पर जान थालेपछि रेडियो सुन्ने कम भइरहेको छ, म यस्तै यस्तैमा व्यस्त रहेको छु। त्यही भएर मैले सुनेका कुराहरू, रेडियो बन्द भयो, यस्तो भयो भन्ने कुरा सुनेको भएर यी गलत प्रक्रिया भए पनि उहाँले गरेकोमा चाहिँ सराहनीय पनि छ जस्तो मलाई लाग्छ है। र उहाँले गर्न पनि पाउनुपर्छ, कुनै पनि बेला आवश्यक पर्दा संस्थाले बोलाउने भनि नै हाले। अनि ऊ रेडी भएर बसेको थियो र गीत मात्र बजाएको भएर उहाँले गर्नुभयो, त्यसको लागि धन्यवाद। हामीले पनि कृतज्ञता ज्ञापन गर्छु म, किनभने सुरुवात गर्नुभयो यस्तो अवस्थामा देशको स्थिति अनि समाजको स्थिति कस्तो अवस्था छ मुलुकमा भनेर जानकारी दिने जुन उत्साहका साथ रेडियोमा फेरि रिटायर भइसकेपछि पनि चलाउनु भयो, त्यो खुसी लाग्छ मलाई पनि। मलाई सही हो जस्तो, सही त मैले भनिहालेँ, नियमअनुसार त अलि अफिसले बोलाएपछि जानु पर्थ्यो, नबोलाइकन उहाँ जानुभयो, त्यो फरक हो, तर गर्नु गलत चाहिँ होइन जस्तो लाग्यो मलाई। तर तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। आजको मनका कुरामा जेनजी आन्दोलनको बेलामा लामो, कुनै पनि आन्दोलनमा रेडियो कहिले बन्द भएको थिएन, जेनजी आन्दोलनमा यो लामो समय रेडियो बन्द गर्नु खेदपूर्ण दुःखद खबर सुन्नु पर्दाखेरि मेरो मनमा लागेका कुराहरू राखेँ। कति कुरा हजुरहरूलाई चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ। यस्तै यस्तै कुरा, यस्तै यस्तै मनमा लागेका कुराहरू मैले नियमित लिएर आउनेछु। अर्को एपिसोडमा फेरि नयाँ कुरा लिएर आउँला। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।